My emotions in a healthy manner and just become the right person that actually matters. And every day I drive my car to my little job, and I find some peace in the stations that I throw on. But I wish there was a song with your name as the title. Oh yeah. I wish there was a song with your name as the title. Oh yeah. Ooh, la, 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 la. And the moods that I hate, I tend to embrace. Wonder why I'm so opposite, I'm so backwards and upside down. I'm such a clown, but I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah? I'm such a drama queen, I'm such a drama queen. And I wish there was a song that I could make that'll make you strong. 'Cause I'm tired of feeling low and sad and depressed. I gotta move on. La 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 la.
Welcome back again the KNK Adventure with new video. र यो भिडियो चाहिँ जुम्लाको गोडीचौर, जुन चाहिँ एकदमै प्रसिद्ध पर्यटन स्थल मानिन्छ। र आज हामी सबै फ्यामिली गोडीचौरतिर जाँदैछौँ। र यो गोडीचौर जाँदाखेरिको तपाईँको तिला नदी हो, जुन दृश्य चाहिँ यो गाडीदेखि कैद गरेर राखेको छु। यो चाहिँ मार्सी धानको बारीहरू हो, खेत, र यो बिचमा तिला नदी अनि यो गाउँहरू अनि यो सबै तपाईँको स्टार्टिङदेखि हामी अब यो गोठीचौर भन्ने चाहिँ डेस्टिनेसन आज फाइनल भएको छ र हामी त्यतै जाँदैछौँ। र यो दृश्यहरू तपाईँहरू मजाले हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लिएको छु। हस् त, इन्जोय गर्नुहोस् है त।
यस्तो आशा लाग्यो मलाई त। यो कोठा आउने बित्तिकै मैले के हुन्छ के हुन्छ।
कहाँ अस्ति बल्ल हामी न गोटी चढाउन बाटै बाटो छ भनेर कस्तरी हिँडाउनु जाक्यो होइन, जाक्यो होइन नरेश?
गाईलाई चराउँदै
बिरयानी मैले थाहा छ, मासु कम गरेर त्यो त धेरै धेरै चामल हाल्नु राम्रो देखिन्छ, फोटो खिच्नु न।
पुरै हाम्रो खेत ल।
ए कति धेरै रहेछ है हाम्रो खेत त।
ए पुरै हाम्रो काम गर्ने मान्छेलाई आज।
अम्बानी, जुम्लाको अम्बानी। खतरा रहेछ नि त। जुम्लाको अम्बानी हो नि साथी।
अनि यो धानहरू कति बोरा आयो कति गयो भनेर हाम्रो एकाउन्टेन्ट यहाँ छन्।
हेलो,
लेखाजोखा गरेर कति बोरा धान यो साल आए, कति बोरा पोहोर साल आए भनेर।
अब काटेपछि थाहा हुन्छ, अहिले धान काटेको छैन।
काटेकै छैन होइन,
मान्छेलाई अब दिएको त काट्ने मान्छेलाई नि पैसा दिनुपर्छ, सबै हिसाब किताब गरेर थाहा हुन्छ।
यो नि मार्सी चामल हो सबै।
सबै मार्छ नि।
मलाई कस्तो अगाडि बस्न मन लाग्यो के,
केजीको 200 मा गइछ।
यहाँबाट केही देखिन्न के।
देखिरहेछ त यहाँबाट।
आउँदिनँ म अगाडि बस्छु।
छैन।
फुल चाहिँ
एउटा यो खेत पनि हो,
त्यसै हो ल, हाम्रो यहाँ दुईटा खेत छ है, एकाउन्टेन्ट नाले थाहा नभएको कुरा आयो।
हो भने एउटा यतिको अनि यति मुनि यतिको पनि हो। ल है, ल ल कति बोरा चामल आउँछ यहाँ हिसाब गर्नु है।
यहाँबाट 6-7 बोरा आउँछ। यो पुरै हाम्रो हो, यो
ए पुरै तलदेखि माथिसम्म पुरै सर्लक्कै सर्लक्कै मार्सी धान हाम्रो।
सर्लक्कै। हाम्रो चाहिँ काटे छैनौँ, काट्ने अब भोलि घुमेर
म त्यहाँ बस्छु न ल।
बिचमा उल्टी आइजान्छ आन्टी।
यस्तो हेर्नै पाइएन केही पनि।
तपाईँ हिँड्नु नि त, आउनु त।
अहिले हेरेर तपाईँ फुपूलाई यता के अरे तिमी उता भाउजूले हुनमा राखिदिनु।
यता त ढिलो सके। अब माथि बस्नु रमाइलो हुन्छ होला होइन?
हो, टिक्केलमै जान पाइन्छ होइन, टिक्केलमै जान पाइन्छ हो किन नरे?
लड्यो भने डोरी माल्दिने, लड्यो भने डोरी माल्दिने।
अब हामी गाउँहरू कटेर लगभग हामी चाहिँ डेस्टिनेसनकोतिर चाहिँ उकालो जाँदैछौँ र यो बाटोमा यस्तो चाहिँ यो तपाईँको भ्यालीहरू टन्न देखिन सकिन्छ। र अब हामी डेस्टिनेसनको उकालोतिर चढ्दैछौँ र यो बसबाट देखिने चाहिँ दृश्य हो। अनि डेस्टिनेसनतर्फ चाहिँ बाइक गाडी मजाले त्यहाँसम्म पुग्छ। र यो जुम्लाको स्थानीय पिकनिक खेल्ने ठाउँ र स्थानीय चाहिँ टुरिस्ट एरियाले एकदमै प्रसिद्ध मानिन्छ। र यो विशेष गरी यो साउन भदौको मौसममा यहाँको चाहिँ दृश्य एकदमै स्वर्गीय आनन्द आउने हुन्छ र एकदमै स्मरणीय हुन्छ। र जुम्ला जिल्लामा बस्ने अथवा जुम्ला जिल्लामा आइपुग्ने कर्णाली अथवा कर्णालीमा घुम्न आउने पर्यटनहरू, स्थानीय पर्यटनहरू सबै यो ठाउँ चाहिँ पुगेकै नै हुन्छ। र यो ठाउँको दृश्य, यो ठाउँको चाहिँ अब सुन्दरता बयान गरेर सकिँदैन र त्यो तपाईँले स्टार्टिङको क्लिपमा देखिसक्नुभयो होला। र यो साउन भदौमा जुन चाहिँ एकदमै फुल फुल्ने सिजन हुन्छ त्यो सिजनमा चाहिँ एकदमै अझ बेस्ट हुन्छ। र बाँकी कुरा चाहिँ तपाईँ दृश्य हेरेर इन्जोय गर्नुहोस्। हस् त।
बनाएको त अहिले त यार। पहिला त केही पनि थिएन त।
यो दृश्य चाहिँ गोठीचौरको दृश्य मैले बयान गरेर चाहिँ सक्दिनँ। यो दृश्यको इन्जोय गर्नलाई तपाईँ चाहिँ त्यही ठाउँ नै पुग्नुपर्ने हुन्छ र यो भिडियो हेर्नुपर्ने हुन्छ है त।
के हो सबै त अर्काले बाटो पारेको त यार।
र यहाँ कृषि अनुसन्धान कार्यालय छ, सरकारी कार्यालय, र यहाँ पाहुनाहरू बस्ने घरहरू छ। अनि यहाँ होटेलहरू त्यस्तो केही पनि छैन, ऊ त्यो गाउँहरू हो होइन। अनि सानो खाना बस्नलाई चाहिँ तपाईँको दुर्गमतिर कस्तो व्यवस्था हुन्छ त्यही नै हुन्छ। र हामी चाहिँ अब यो 2 घन्टामा चाहिँ यहाँ पुग्छ। अनि त्यही भएर हामी आज दिनभरि पिकनिक खेलेर अनि घर फर्किने हिसाबले आएको। अनि हामी डेस्टिनेसनमा पुगिसकेको थियौँ। गाडी चाहिँ जान्छ भनेर गाडी हाल्न खोजेको, गाडी चाहिँ फस्यो। अब गाडी निकाल्नलाई के गर्ने भन्ने टेन्सन छ। अनि अर्को टोली उता गइसक्यो खाना बनाउनलाई, ग्रिल गर्नलाई। त्यसपछि हामीहरू चाहिँ गाडीहरू निकाल्न सकिन्छ कि भनेर गाडी निकाल्नलाई यहाँ साइडमा नदीमा गाडी फस्यो। सानो खोला एकदमै राम्रो छ होइन, पानी खेल्नलाई। अनि त्यसपछि है तपाईँ हेर्न सक्नु, मलाई चाहिँ एकदम दामी लाग्यो। अनि यो अन्डर वाटर पनि सानो क्लिप चाहिँ लिउँ भनेर सानो क्लिप बनाएको। र ठाउँ चाहिँ एकदमै रमणीय छ, एकदमै सुन्दर छ, राम्रो छ, एकदमै फ्रेस हुनलाई चाहिँ तपाईँ दृश्य चाहिँ एकदमै मनमोहक छ। र हाम्रो गाडी फसेर गुरुजीले गाडी निकाल्दा एकदम तनाव भइरहेछ। अनि यो हाम्रो गाडीको पछाडि लेखेको चाहिँ दामी लाग्यो, difficulty road leads to beautiful destination भन्ने चाहिँ दामी लाग्यो। यो नजारा हेर क्या गाइज, यो दामी हेर, यस्तो नदी टक्क बगेको सरल काठको पुल, अनि त्यसपछि यो टक्क भ्याली, हो हो my God.
यस्तो बवाल नजारा छ कि यहाँ त जतिचोटि आउँदाखेरि नै पुरा यस्तो राम्रो लाग्छ मलाई चाहिँ हैन। बचपनमा नै हामीहरू आउँथ्यौँ बच्चामा, अनि यस्तो दामी लाग्छ कि हामी एक दिन दुई दिन भनेर आएको, हामी 4 दिन बसेर गएको ठाउँ हो क्या यो। पुरा नदीमा माछा मार्ने, त्यसपछि यहाँ खेल्ने टक्क यस्तो रमाइलो हुन्छ साउन भदौमा झन्।
हामीहरूको गाडी यहाँ फसेको छ गाइज। तल फेरि। सबैतिर पिट्यौँ। ओ गाइज हेर्ने।
राजा
पछाडि तिमी पनि है दामी गरेर तिमी हटाएको त तपाईँ हट।
ल त्यसले चाहिँ अनि त्यो पचापट आइसक्यो, पचापट दिइराखेर।
जाउँ पानी ल्याउनु जाउँ।
पुरै
यहाँ बस्यो नि तपाईँले पानी भित्र जा करेन्ट लाग्दछ क्या,
पुरै लुगा खोलेर धक्का दिएको।
त्यस्तै लाग्छ मलाई।
जाउँ जाउँ हामी।
आज मेन देउता आउने मान्छे यहाँ बसेको छ, अनि कहाँ त हुन्छ र? त्यो तल हो, त्यो ट्र्याक्टर हो त त्यो। दुध ल्याउन अरू दुईजना कोही गए हुन्छ, दुई तिनवटा आर्मी कलर छन् फेरि। आर्मी कलर
उदेखि पारी यतापट्टि भन्निकन भन्नुहोस् यो भन्न। त्यही हो, त्यो आर्मी क्लबको घरदेखि उतापट्टि माटा।
हाम्रो गाडी फस्यो अनि त्यही भएर हामी जेसिबीको लागि चाहिँ त्यहाँ त्यो कृषि अनुसन्धान कार्यालयमा जेसिबी छ, त्यो जेसिबीको लागि कुरा गर्न जाँदैछौँ। अब हेरौँ जेसिबी दिन्छ के गर्छ, तर यो दृश्य पनि खिच्नलाई हुन्छ भनेर म त्यहाँसम्म जाँदैछु। यो दृश्य यस्तो रमाइलो यस्तो रमाइलो छ होइन। अनि पहिला हामी चाहिँ लगभग 20 वर्ष अगाडि आउँदाखेरि यो केही पनि थिएन क्या, मतलब एक दुईवटा त्यो साइडमा चाहिँ घरहरू थियो होइन, त्यहाँनिर चाहिँ एक दुईवटा घरहरू थियो, अनि त्यो पनि गोठ जस्तो, अनि अरू केही पनि थिएन। अनि यतातिर चाहिँ सरकारी कार्यालय थियो, त्यो सरकारी कार्यालय चाहिँ पहिल्यैदेखि चाहिँ त्यहाँ जे होस् आएको घुम्न आएकोलाई चाहिँ बस्ने चाहिँ पाहुना घर थियो। अनि यस्तो राम्रो थियो पहिला। अनि गाडी बाटो साटो केही पनि थिएन, अनि हिँडेर आउनु पर्थ्यो। अनि अहिले चाहिँ यस्तो दामी बाटो टक्क लाएर यो बाटोको डिपिआर पनि चाहिँ हामीले गरेको होइन। अनि यस्तो बवाल छ कि खतरा छ कि यो चाहिँ दृश्य चाहिँ। अनि त्यो टक्क कैद गर्नुपर्छ भनेर म चाहिँ सट्टा आएको, अनि एउटा भिडियो पनि दिइहालौँ भनेर नि। यो चाहिँ सर्भाइभल टेक्निक हो है केटा हो, आगो बालेर ढुङ्गामाथि टक्क मासु पोलेर खाने होइन। अब यो घरबाट चाहिँ भाँडाकुँडा ल्याएर यताउति गर्नुभन्दा यो ढुङ्गामा टक्क राख्ने मासु।
यो मासु पानी हाल्न अब त्यतिकै बनाउनु त भइहाल्छ।
अनि यो चाहिँ सर्भाइभल टेक्निक हो क्या टक्क ल्याएर। अनि यो फ्यामिलीसँग चाहिँ गेट टुगेदर गर्दाखेरि चाहिँ यो यसो रमाइलो जुगाड भन्ने कुरो हो।
अहिले बाटोमा जाँदै खाने के भन्छ, आलु त खाने यो माथि आलु पाकेको छन् कि नै?
हो बास्ना आएछ अब त।
आन्टी यता।
क्या झन् चिसो भयो।
अब आयो क्या त।
यो आलु धोएर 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 पकायो हो।
कसले चिरेर न खिर त।
पानी अभाव छ, को दिने?
त्यो आउँछ त आलु
पानी आउँछ आउँछ भनेर पानी कहाँ हुँदैछ परिवर्तन आउँछ।
आउँछ।
त्यही पानी त तैँले ग्यास अडिया छ
अब गीत बजाउनु त एक लट, अनि एक लट नाचेर अनि झ्याम झ्याम खाएर दौडिहाल्नुपर्छ।
हो र खाना सिधै माथि खान्छ नि अब।
जान पनि त नि त्यही भएर त हो त हतारिएको म यहाँ।
मासु नपकाउने अब
बुढी र बुढाको वा झगडा परेर फेरि हैरान छ फेरि।
त्यो पोको ल्याउनु त बुबु, पोको पोको। नि यो निकाल्नु।
यो पोक्यो पोक्यो भाइ, मैले पनि पोक्यो।
कसले हो भाइ? मा किरा बस्ने मेरो कान ढालिने तिम्रो।
बाबा फुपू के हो त, पुरा ट्याङ्कामै बस्नुभयो त।
यति बाबा नहाल्यो भने सबै न।
त्यो मम्मी नदिँदै मम्मी पनि हाल्थ्यो, मम्मी नखाउने पहिला खाऊ
धेरै अट्यो क्या त्यसमा हाल्यो। तर बुवाले त कम भयो। केही छैन, भोलि खिर दुध लिएर बनाइदिन्छ के छ र
है।
हाम्रो ओरिजिनल चम्चा प्लस यो है
होइन फुपू? खान्छु भने भोलि डेरी
खिर
दामी
बनाइदिन्छु, बनाइदियो।
गाउँमा हामी यो जङ्गलको बिचमा छौँ अहिले, यहाँ जङ्गलै देखिन्न त।
भोलि खाने दिन्छु, बनाइदिन्छु।
ओहो
मलाई के भने चाहिँ यत्रो मान्छे नपुग्ने भ्याउन्छ भन्ने भएको। भाउजू आइया चाटे फर्काउनु त।
प्लास्टिक।
ओहो,
कति घन्टामा पुग्छौँ?
एक घन्टा बाटो हो।
बिहेमा मैले तपुर्ने हो कि त्यहाँ पत्रुने ठाउँ जाने हो?
11 बजी
पत्रुने ठाउँ जाने हो, पत्रुने हो कि के गर्नु त्यही जाने हो।
भाजीहरू नहालेर
यो मासु खसीको।
खानु
त्यो प्लास्टिक
ठेको ल्याऊ दही होइन, घिउ भोलि पठाइदिनु मानि न ठेको त्यो पनि अब पठाउँछन् कि पठाउनु, कोसँग पठाउने?
होइन,
टाढा।
त्यतिखेर त तिनीहरूले कतिका ठेका लिए
त्यो ठेको हेको लिनुभन्दा त बरु त्यो बोतल दिया भइबस्यो त। बोतल भर्खर त बिहान त दुध दही हो नि त नि,
पुरा दिइहाल्छ। बिहान उठेर आएको थिएँ, त्यही भएर बिग्रिहाल्छ यार।
बिग्रिहाल्छ बिहानको।
कहाँबाट हिँड्ने?
त्यही भएर यस्तो राम्रो राम्रो टेको दही नपाइन्छ।
होइन त्यही पारी
कहाँ किन सारेर नि?
त्यहाँ
खै त्यहाँ भिडियो बनाउन राख्नुपर्छ।
हो र
हिँडेको थिएँ नि।
यो पनि लग्ने हो क्या?
फोटो हो क्या?
यो पनि लग्ने हो।
मासु नखाऊ, मासु नखाऊ दे, त्यो ढाडी हो कसको? त्यो अझ कोही बेला हुने हो।
क्या
भगवान् नअरे अहिले कोलियालाई त्यहाँ चिराला त्यो घाटो पारे।
यता त पुरै अँध्यारो भयो त यार।
शिवरात्रिमा कि शिवरात्रिमा आगो बाल्दैन नि त हामी त्यसमा आगो बाल्छौँ, धुनी भन्छ मलाई।
फोटो नटेक।
यति ठुलो दाउरा यत्रो बनाएर अनि त्यहाँ व्रत बस्नेहरूले राति पूजा गर्ने, अनि उखु पड्काउने, उखु पोल्ने अनि पड्काउने, अनि कति मिठो हुन्छ त्यहाँ।
तपाईँले मेरो बोतलमा हाल्न लाग्ला।
अगाडि कोइलो छ क्या, पछाडि बस्न क्या, यहीँ बस्छ पछाडि।
हाम्रो
बस्न।
घुमिछ न।
चुल्हा अर्कै हुन्छ हो कि नै?
त्यो दलले खोला नाखको लिनु
अनि बाई पङ्खी चुलो भन्छ।
के साउनी के छ त अनि?
हजुर सब ठिक छ बिन्दास।
आज राति पार्ने काम त साउनीको हो अरे त अनि।
राति पार्ने काम नकु दाइको हो। विशेष गरेर मैले खोलामा गाडी नहाल्नु भनेकै हो अगाडि। नकु दाइले हाल्न लाएर
म आलु बनाएपछि के अरे
हिँड्न नसकिने भयो,
ठेकामा हुने
त्यसैले हल्का अब राति भयो, केही छैन, रमाइलो भयो।
हो र, होला।
हजुर
हो र।
जयपडेशको बुहारी
फोन गरिदियो फेरि बिचौँ त।
आमा मेरो कपडा छ यहाँ।
ऊ तल नदीमा बाट भेट हुन्छ क्या?
दिदी
मान्छेहरू होला यार।
यहाँभित्र पनि बाल्छ त्यहाँ लाइट बाल्नु त, त्यसो भए लाइट बाल्नु त।
ढाडसँग ढङ्गले खायो नि त। अङ्कल कति मजा ल्याइदिनु भएको दुईटा छ त दुई
दुई च्याला फेरि।
त्यो ब्यागहरू बिर्सेला है निसा, कहाँ छ
हजुर।
ब्याग? मेरो ब्याग के?
दिउन।
किन निकाल्ने?
किन
ल्याउन म ब्यागमा हाल्छु
पुरा सिधै जान्दै
सबै खिरभरि के हाल्नु भएको त?
राख्या पर राख्या
धोइरहेको थियो त के
सब मासु सघाउने पैदल पुगिस्। ए
चामल हो।
ए ल कहिले आउने त? ए निभाउनु पर्दैन क्या त्यो?
यो उसो हावाले उस भयो भने नि
ल एकदम हो, एकदम सही कुरा हो। ल।
हामी कहाँ आउनु?
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
फुपू
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
भयो किन
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
आज यहीँ धुमेलो गरिदिनुपर्छ।
हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
ओ माणे, माणे कतिखेर जाने? जुम्ला जिल्लाको माणे के छ?
हाम्रो गाडी फसेकोले हाम्रो पिकनिक चाहिँ राति नै भयो र हाम्रो आज विशेष गरी यहाँ आएर खिर खाने अनि यो मासु चाहिँ यहाँको सर्भाइभल स्किल चाहिँ होइन युज गरेर मासु खाने प्लान थियो। त्यसपछि हामी अब यहाँ गाडी फसेर अलमल गरेर राति पर्यो अनि यो राति अब हामी यो डेस्टिनेसनबाट फर्किँदैछौँ। हाम्रो गाडी यहाँ स्ट्यान्ड बाई छ र अब यसो हल्का हात धोएर अनि यो खोलामा चट्ट लाएर हामी अब घरतिर फर्किने भनेर फर्किँदा पुरै राति भइसक्यो, गाउँ पुरा सुतिसक्यो होइन। अनि गाउँमा बत्ती बलेको देखिन्छ अनि जुन चाहिँ लागेको देखिन्छ। अब हामी चाहिँ यहाँ टक्क लाएर एकचोटि चाहिँ यहाँ सरसफाइ गरेर त्यसपछि हामी निस्किन्छौँ घरतिर।
त्यो गर न भइहाल्यो भने
बत्ती उता देख न सिंह।
नदिने
Life is like a dream, live in the moment, 'cause we are so free.
लक्ष्मीका तालमा म हाकिम हो भन्ने निकालेर
And in this moment, life is like a dream.
त्यो पुलिसले नि अलिकति यसो दियो, इन्चार्ज यहीँ हुन्, सहयोगी भावनाका छन् यान त्यान भनेर उचालिदिइहाल्यो।
So come a little closer, but don't hold your breath.
चाबी देखाएर चाबी छोडिराखेन फेरि त्यो जहिले त झडाउनु बाँकी हो।
Remember that time you gave your heart to me.
धन्य यो हामीसँग नसहिँदो रहेछ भनेर पछि
That time when life was like a dream. You know what I know. You know what I know. I need to hold you close to me.
आफ्नै व्यवस्था छैन थियो, व्यवस्था गरौँ न भनिदिएछ।
To me, yeah.
कहाँ आएको देखिन्थ्यो, कहाँको झा पनि निकै लिएर
Life is a game that we play. I won't get away. We can find a safe place within our company, within our company, within our company. So come closer to me, closer. How long can you hold to your breath for? It's been too long now. I think that I'll second guess you, I second guess me, I second guess them.
ओ भाँडे।
Don't second guess me. So come a little closer,